नमस्ते सबैजनाहरूमा, कोनिचिवा। आज 9 महिना 5 गते म जापानको टोकियोदेखि बोल्दैछु। एकदम पानी परेको छ, झरी परेको छ अनि बाहिर एकदम अँध्यारो भएको कारणले मैले मेरो लाइट युज गरेको छु। लाइट युज गरेको कारणले अलिक टाढा गयो भने चाहिँ एकदम ब्ल्याक आउँदो रहेछ, त्यसैले मैले नजिकै बसेर एकदम जुमवाला भिडियो बनाउन गइरहेको छु। अनि मेन टपिक त्योभन्दा पनि मेरो भिडियो हेरिराख्नु भएको छ भने जापानको बसाइमा चाहिँदै चाहिने एकदमै चाहिने कुराहरू मैले सिकाइरहेको हुन्छु। मोस्टली मैले बुक हेरेर भन्दा पनि बुकमा नभएको कुराहरू अनि बुकमा चाहिँ यस्तो कुरा पढाउँदैन है, रियल लाइफमा चाहिँ यस्तो हुन्छ है भन्ने टाइपको निहोङ्गोहरू मैले सिकाइरहेको हुन्छु। कतादेखि आउनुभएको छ हजुरहरू, टिकटकदेखि आउनुभएको छ भने टिकटक थाहा नै छ होला। अर्को चाहिँ मेरो फेसबुक एकाउन्ट पनि छ, फेसबुक एकाउन्टलाई पनि फलो गरेर अनि हजुरहरूलाई केही जिज्ञासाहरू छन्, केही प्रब्लमहरू भयो जापानको बसाइमा भने चाहिँ त्यहाँ कन्ट्याक्ट गर्न नबिर्सिनु होला। किनकि टिकटकमा आएको मेसेजहरू एकदम धेरै आउने कारणले मैले धेरै कुराहरू नोटिस गर्न पाउँदैन, नोटिफिकेसन पनि आउँदैन। अनि फेसबुकमा गर्नुभयो भने रिप्लाई छिटो आउँछ। अनि अर्को कुरा चाहिँ भिडियोहरू, फोटोहरू केही पठाएर, भोइस पठाएर मैले रिप्लाई दिन मिल्ने भएको कारणले एकदम सहज हुनेछ। त्यसैले हजुरहरूलाई केही जापानको बसाइमा कुनै केही कुराहरूको हेल्प चाहियो, केही कुरा चाहियो भने चाहिँ फेसबुकमासम्म सम्पर्क गर्न नबिर्सिनु होला। मेन भयो मेरो यो युट्युब च्यानलको यो एउटा, अर्को एउटा युट्युब च्यानल धेरैजनालाई थाहा छ छैन, छ भने चाहिँ अर्को निहोङ्गो मात्र बोलिराख्ने अर्को युट्युब च्यानल छ, त्यसमा पनि फलो गर्नुभयो भने हजुरहरूले लिसनिङ प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि त्यसपछि जापानिजहरू अलिकति धेरै सरर जापानिज मात्र बोलेको भिडियोहरू पाउन सक्नुहुन्छ है त। अनि अब कुरा रह्यो आजको टपिकको है त। आज चाहिँ यति इम्पोर्टेन्ट टपिकमा मैले कुरा गर्न गइरहेको छु। आजको टपिक हुनेछ बिरामी भयो भने के हुने त। म आफै अहिले पनि अलिअलि बिरामी त के भन्ने, रुगाखोकीले सताइरहेको छ, त्यही भएर ठिक्क दिमागमा आयो ओके बिरामी भएको बेलामा पनि धेरै कुराको कन्भर्सेसनहरू चाहिन्छ। अनि हस्पिटल जानुपर्छ, हस्पिटलमा युज हुने ल्याङ्ग्वेजहरू के के हुन्छन्, सबै कुराहरू जानकारी राख्नु पर्यो नि त। के हुन्छ नेपालको र यहाँको सिस्टम कम्प्लिटली डिफ्रेन्ट हुन्छ। नेपालमा हामीले बिरामी भयो भने हस्पिटलमा गएर ल मलाई यस्तो भएको छ, यो खुसुरी के भन्छ, यो औषध दिनु न भनेर पनि खाइन्छ नि त। ब्रुफिन दिनु न, सिटामोल दिनु न, भोमिट नहुने औषध दिनु न टाइपकोले हामीले मागेर खाइन्छ भने जापानमा चाहिँ ड्रग स्टोरमा त्यो हुन्छ। तर हस्पिटलहरू, क्लिनिकहरू चाहिँ मलाई यस्तो भएको छ चेकअप गर्नु भनेर डाइरेक्ट जुन पायो त्यो हस्पिटलमा गएर हुँदैन के। हस्पिटलहरू एकदम फरक फरक हुन्छन्। यता दुख्यो भने अर्कै हस्पिटल, यता दुख्यो भने अर्कै हस्पिटल, यता दुख्यो भने अर्कै हस्पिटल। त्यही भएर हस्पिटलहरूको जानकारी राख्नु पर्यो। अर्को कुरा चाहिँ मलाई यस्तो भएको छ भनेर भन्नु पर्यो। धेरै सिस्टमहरू फरक हुन्छन्, जापानको र नेपालको सिस्टमहरू के के फरक छ त्यो कुराहरू गर्दै जानेछु, अन्तिमसम्म साथ दिनु होला है त। अर्को कुरा मैले सुरुमै कनिचिवा सासिबुरी देस्ने भनेर भन्छु भनेको थिएँ, त्यो शब्द सिकाउँछु भनेको थिएँ, भन्न बिर्सेछु। आज अब सिकाउँछु है त। कनिचिवा मैले धेरै दिनपछि भिडियो बनाएको भएर कनिचिवा ओहिसासिबुरी देस भन्छ क्या। त्यो भनेको चाहिँ लङ टाइम नो सी भनेको इङ्ग्लिसमा धेरै दिनपछि भेट भयो है भन्ने बेलामा साथीहरूलाई पनि प्रयोग गर्ने शब्द ओहिसासिबुरी देस। र साथीहरूसँग गर्दा सासिबुरी देस्ने, सासिबुरी जाने पनि भन्छ क्या। हि भनेर हल्का नभनेर स्ल्याङ टाइपकोले चाहिँ सासिबुरी मात्र भनेर पनि भन्छ। तर ओहिसासिबुरी देस कनिचिवा भनेर भन्यो भने धेरै समय भयो है नभेट भएको भन्न सकिन्छ। अनि अब कुरा रह्यो हस्पिटलको। सुरुमा हस्पिटल, मेन कुरा हस्पिटलमा सुरुमा जानुभन्दा पहिला फोन गर्नुपर्छ के जापानको हस्पिटलमा। अनि यो याकु गर्नुपर्छ, रिजर्भेसन बुक जे भनेर बुझ्नुहुन्छ यो याकु गर्नुपर्छ। अलमोस्ट अल हस्पिटलमा गर्नुपर्छ। त्यसैले फोन गर्ने तरिका कसरी त्यो सिकाउँछु। अनि त्यसपछि चाहिँ के के टपिक छन् भने कुन के दुख्दा कुन हस्पिटल जाने, अनि अर्को भिडियोमा चाहिँ अनि त्यसपछि कहाँ कहाँ दुख्दा के भनेर भन्छ, कुन कुन रोगलाई के भन्छ भन्ने भिडियो बनाउन गइरहेको छु। स्टार्टिङबाट गरौँ है त। फर्स्ट अफ अल अब मलाई सपोज रुगा लागेको छ, रुगा लागेको बेलामा नाइका भन्ने हस्पिटल जान्छ क्या। अब रुगा लागेको बेलामा उतै जान्छ, अनि ढाड दुखेको बेलामा उतै जान्छ, कान दुखेको बेलामा अर्कै जान्छ क्या। त्यसैले अहिले फर्स्ट अफ अल हस्पिटलको फेरि नामहरू भन्न थाल्यो भने झन् गोचा गोचा हुन्छ। गोचा गोचा भनेको सबै एकै ठाउँ गोलमाल हुन्छ, खिचडी हुन्छ भन्छ है नेपालमा, गोचा गोचा हुन्छ भन्छ क्या। गोचा गोचा हुन्छ। त्यसैले फर्स्ट अफ अल हस्पिटलमा फोन गर्नुपर्छ। अनि हस्पिटलमा सुरुमा फोन गर्न सिकाउँ है। सुरुमा ल ओके, बिरामी भएकोलाई के भन्छ त? अब मलाई आज रुगा लागेको छ भनेको छु, केही पनि रुगा लागेको छ केही भन्नु, म बिरामी छु मात्र भन्नु पऱ्यो भने ताइचोगा वारुई देश। हस्पिटलमा के अरे काममा बिदा लिनुपर्ने सक्छ, कसैलाई भन्नुपर्ने सक्छ। के वा आम्मारी ताइचोगा यो कुनाइ देश भन्छ के। ई देश भन्ने शब्द थाहा छ नि त। कोरेवा धोत्तेमै सोहिन देश अथवा कोरेवा ई देश भनेर भनिन्छ भने कोरे यो कुनाइ देश, यो नराम्रो छ, यो राम्रो छ भन्दाखेरि इ देश र यो कुनाइ देश। इ देशको उल्टो, इ देश भनेको चाहिँ राम्रो हो, इ देशको ठ्याक्कै उल्टो गर्न थाल्यो भने वारुई देश भनेर हुन्छ। तर राम्रो छ नराम्रो छ भन्ने उल्टो भयो, तर राम्रो छैन भन्नको लागि यो कुनाइ देश भनेर भन्छ। त्यसैले ताइचो भनेको चाहिँ मेरो बडीको कन्डिसन, ताई भनेको चाहिँ शरीर भनेर लेख्छ क्या, ताई चो भनेको चाहिँ चोसीको चो भनेको कन्डिसन भने हो क्या, शरीरको कन्डिसन ठिक छैन। कान्जीबाट हेर्नुभयो भने एकदम सजिलो हुन्छ क्या, त्यसरी सम्झिन थाल्नुभयो भने कान्जी। ताइचो गा वारुई देश, मेरो शरीरको कन्डिसन नराम्रो छ भन्नुहुन्छ कि ताइचो गा योकुनाइ देश। ठुलो केही नभइकन सानसानो तरिकाले थोरै केही भन्यो, के हो आम्मरी ताइचो गा योकुनाइ देश है, ताइचो गा वारुई देश, के हो आम्मरी ताइचो गा योकुनाइ देश भन्छ। ए ओके, त्यो घुमाउने बेला नसिकाउनु भयो। के हो वा ताइचो गा वारुई देश, ताइचो गा वारुई देश, म आज बिरामी छु, मेरो शरीर त्यति ठिक छैन अहिले। ताइचो गा वारुई देश, ताइचो गा वारुई देश भनेर भन्यो भने दोस्तानो भनेर फेरि सोध्न सक्ने चान्स हुन्छ। त्यसैले ताइचो गा वारुई देश भन्ने शब्द युज नगरेर रियलमा के भएको त्यो भन्न पनि सक्नुहुन्छ नि त।
今日は風邪をひいています。
मलाई रुगा लागेको छ, फोन गर्ने अनि मलाई त्यस्तो भएको छ अनि मैले हजुरकोमा रिजर्भेसन गर्न चाहन्छु, बुक गर्न चाहन्छु भन्ने कुरा सिकौँ है त। फर्स्ट अफ अल फोन गर्न सिकौँ है त, त्यसपछि चाहिँ नामहरू र रोगहरूको नामहरू सिकौँ है त। सुरुमा मलाई आज रुगा लागेको छ भनेर भन्छु है त। आज फोन गरेर फर्स्ट सुरुमा मैले सर र जापानिज बोल्छु, हजुरले लिसनिङ प्र्याक्टिस गर्नु, अनि त्यसपछि मैले नेपालीमा एउटा एउटा भन्छु है त। फोन गर्छु, मसी मसी भनेर भन्छ उताकोले। आ कोनिचिवा, 今日の1時空いてますか？あ、1時ですね。1時はいっぱいなので、3時はどうですか？ 3時、わかりました。3時でも大丈夫です。ちなみに、どうされましたか？どうなさいましたか？どうされましたか？うん、風邪っぽいですけど、微熱もあります。あ、風邪っぽいですね。わかりました。では、3時の予約をお取りしますね。お願いします。保険証を忘れないようにお持ちになってお越しください。あ、わかりました。お願いします。はい、失礼いたします。सक्यो। नान्तनाको बुझ्नुभयो? ओके, मसी मसी भनेको त बुझिहाल्नुभयो होला हो। आजको 1 बजे खाली छ होला हजुरकोमा। अब त्योभन्दा अगाडि हाजिमेते देशकेदो भन्न सक्नुहुन्छ है त। आज म पहिलोचोटि हजुरकोमा फोन गर्दैछु। ओके ओके, सरी, एउटा सेन्टेन्स छुट्याएको छु। हाजिमेते देशकेदो योयाकु इरिमासका भनेर सोध्नु है त। योयाकु नहुने नचाहिने ठाउँ पनि हुन्छ कि, त्यसैले अब म पहिलोचोटि हो, त्यसैले हजुरकोमा रिजर्भेसन गरेर आउनुपर्ने सिस्टम छ कि नगरे पनि हुन्छ भनेर सोध्न सक्यो नि त। मसी मसी हाजिमेते देशकेदो योयाकु इरिमासका? हाई हिचियो देश भनेर भन्छ। हिचियो भनेको चाहिन्छ, योयाकु भनेको रिजर्भेसन, योयाकु इरिमासका भनेको चाहिन्छ भनेर भने हो के। योयाकु इरिमासका। हाजिमेते भनेको फर्स्ट टाइम, हाजिमेते देश के दो देश के दो नानी के दो भनेर भन्छ नि। यो हो तर भन्ने बेलामा युज हुन्छ, तर यस्तो यस्तो बेलामा नि युज गर्छ क्या कन्भर्सेसनमा चाहिँ। बुकमा चाहिँ के दो भनेको त के दो भनेको चाहिँ तर भनेर भने हो कि। कस्तो बेलामा भने पाक्न त पाकेको छ, अझै एकछिन राख्यो भने गुलियो हुन्छ भन्ने बेलामा म देखितेरु के दो भनेर भन्छ क्या। त्यस्तो बेलामा के दो भन्ने प्रयोग गर्छ। तर यस्तो बेलामा कन्भर्सेसनमा चाहिँ धेरै जसो यो ग्रामरको तरिकाले हेर्ने भने अर्को अर्कै सुनिन्छ, तर कन्भर्सेसनमा एकदमै हुन्छ कि यो हाजिमेते देश के दो योयाको इरिमासका, योयाको भनेको कन्भर्सेसन, इरिमासका भनेको चाहिन्छ। हाई हिचुयो देश, हिचुयो देश भन्नु र इरिमास भन्नु एउटै हो। इरिमास भनेको कन्भर्सेसनमा धेरै हुन्छ, युज हुन्छ, हिचुयो देश भनेको बुकमा धेरै हुन्छ है त। अनि योयाको इरिमासका, हाई इरिमास के हो इचिजी आइतेमासका, 1 बजे खाली छ। अथवा अब कम्प्लिकेटेड गराउन थाल्यो भने अरू अरू शब्द प्रयोग गर्छन् हस्पिटलमा चाहिँ। आइतेमासका भन्यो भने सिम्पली मजाले बुझ्छ क्या। इचिजी आइतेमासका 1 बजे खाली छ, अनि 1 बजे इचिजी वा इप्पाई देस, इप्पाई भनेको धेरै, इचिजी वा मान्छे धेरै छन् भन्यो भने हितोगा इप्पाई देस भनेर अथवा इचिजी वा इप्पाई देस पनि भन्छ क्या। धेरै अर्डर के भन्छ रिजर्भेसन धेरै छ, एक बजे चाहिँ मान्छे धेरै आउने ऊ छ। 3 बजे वा दो देशका, साँझी वा दो देशका, 3 बजे चाहिँ 3 बजे भए पनि हुन्छ भनेर सोध्यो त्योबाट। अनि हाई इचिजी देमो साँझी देमो दाइजोबु देस, सोडे देमो दाइजोबु देस भन्छ क्या। मलाई कफी खानु मन लाग्यो थियो, कफी बनाइदिनु न भनेर भन्यो भने कफी छैन चिया छ भनेर भने चिया देमो दाइजोबु देस भन्छ क्या। नानी नानी देमो दाइजोबु देस भन्यो भने चाहिँ कोरेबा दो देशका भनेर भनेको बेलामा कोरे देमो दाइजोबु देस भन्ने चाहिँ कन्भर्सेसनमा एकदम प्रयोग हुन्छ यो शब्द। कोरे देमो दाइजोबु देस, साँझी देमो दाइजोबु देस, 3 बजे भए पनि केही हुँदैन, I don't have problem with that time भन्यो कि। अनि ओनेगाइसिमास। अनि लास्टमा चाहिँ होकेन्सो भनेर भनेको थिएँ नि, धेरै जसो नेपालीले जापानमा होकेन होकेन छ हजुरसँग, होकेन छ भनेर कति धेरै प्रयोग गर्नुहुन्छ। होकेन भनेको चाहिँ इन्सुरेन्स मात्र भने हो क्या, होकेन्सो भनेको इन्सुरेन्स कार्ड भने हो। त्यसैले हजुरहरूले कन्भर्सेसन गर्दाखेरि होकेन मात्र नभएर होकेन्सो आरिमासका, होकेन्सो भन्ने शब्द प्रयोग गर्न नारेरू हुनु होला है त, बानी पार्नु होला है त। होकेन्सो आरिमासका। अनि होकेन्सो वासुरेनाइ हो नि, वासुरेनाइ हो नि नै मात्र पनि भन्छ क्या, नबिर्सिकन है, खासा वासुरेनाइ हो नि, छाता नबिर्सिकन है भनेर भनेर वासुरेनाइ हो नि। ओमोची नि नात्ते ओकोसी कुदासाई, लामो छ कि यो शब्द, नबिर्सिकन हातमा लिएर आउनु होला है भनेर भनेको के। ओकोसी कुदासाई यो हजुरले बुझ्नुभयो हुन्छ, बोल्नको लागि चाहिँ अलि पछिसम्म रेन्स्यु गर्दै गर्दा हुन्छ, सुरुमै चाहिँ खासै चाहिँदैन, यो अलिकति कम्प्लिकेटेड भाषा। त्यो भन्न खोजेको चाहिँ ए यस्तो यस्तो गरेर आउनु होला है भनेर भने हो भन्ने बुझ्नुहोस्, त्यति भए इनफ हुन्छ अहिले है त। ओमोची नाते ओकोसी कुदासाई भन्ने भयो। अनि त्यसपछि वकारिमास्ता भनेर काट्यो। अब 3 बजे जानुपर्ने हो म हस्पिटल। 3 बजे चाहिँ मैले के के लानु पर्यो, एउटा होकेन्सो लानु पर्यो, हजुरको खुसुरी तेचो भन्ने हुन्छ। खुसुरी तेचो भनेको चाहिँ मैले अहिलेसम्म नेपालमा हुँदैन के हो, मैले अहिलेसम्म के के रोग लाग्यो मलाई, के के औषधि खाएँ सबै लिस्ट हुन्छ कि त्यसमा टाँसेको हुन्छ। त्यसैले हजुरले उमा औषधि किन्ने ठाउँमा गएर हजुरको खुसुरी तेचो दिनुभयो भने त्यो टाँसिदिन्छ कि तिनीहरूले, अनि यस्तो यस्तो खाएको छ भनेर प्रिन्ट आउट गरिदिन्छ उनीहरूले, अनि प्रिन्ट आउट गरिदिन्छ। अर्को कुरा चाहिँ हजुरले खुसुरी तेचो लगेर जानुभयो भने सस्तो पनि हुन्छ कि, अलिकति थोरै डिस्काउन्ट दिन्छ, कति पर्सेन्ट डिस्काउन्ट दिने ठाउँ पनि हुन्छ। त्यसैले खुसुरी तेचो लगेर जानुहोस्, होकेन्सो लगेर जानु। यदि त्यो हस्पिटलमा गइराख्नु भएको छ भने चाहिँ त्यो हस्पिटलको कार्ड लगेर जानुहोस्। नेक्स्ट टाइम जाँदाखेरि, फर्स्ट टाइम हो भने कार्ड हुँदैन त्यो हस्पिटलको, नेक्स्ट टाइम हो भने चाहिँ कार्ड बनाइदिन्छ कि, आफ्नो आफ्नो हस्पिटलको आफ्नो आफ्नो कार्ड हुन्छ, कार्ड लगेर जानुहोस्। अनि त्यहाँ गएपछि भित्र गएपछि के के भन्ने, मलाई कहाँ कहाँ दुखेको छ भन्ने, अनि मलाई यस्तो भएको छ कसरी भन्ने त, त्यसपछि मलाई यस्तो यस्तो भएको छ भनेर भन्नु पऱ्यो नि त। अनि मैले खाजेको कुरा गरेको थिएँ नि त, मलाई रुगा खोकेको मात्रै कुरा गरेको थिएँ, त्यसको लागि सिम्पल मात्र भन्छु है त अहिले एउटा मात्र। खाजे पोइ देश भनेर भनेको थिएँ नि मैले, अघि भनेको थिएँ, मैले एक्सप्लेन गर्न बिर्सेछु। पोइ देश भनेर भन्छ क्या, पोइ देश भनेको जस्तो जस्तो छ। सपोज मैले यता बाहिर बाहिर हेरेर कोही हिँडेको, आ नेपाली चाहिँ पोइ देश भनेर भन्छ कि, नेपाली नेपाली जस्तो देखिन्छ क्या अरे, हो होइन, I'm not sure भनेको बेलामा चाहिँ नानी नानी पोइ देश, पोइ मैले लेखिदिन्छु पोइ देश, नानी नानी पोइ देश भनेको चाहिँ खाजे पोइ देश के त, खै रुगा लागे जस्तो पनि छ तर बिनेचु म आरिमास, बिनेचु भनेको चाहिँ हल्का ज्वरो आएको छ, कोनेचु भनेको हाई फिभर, बिनेचु भनेको लो फिभर, अनि नेचु गारीमास भनेको नर्मल ज्वरो। अब नर्मल नेचुमा आरिमास भन्न सक्नुहुन्छ, तर थोरै मात्र ज्वरो आएको बेलामा चाहिँ अब हाम्रो नर्मल टेम्परेचर कति छ, बडी टेम्परेचर, सबैलाई बडीको टेम्परेचर थाहा हुन्छ क्या, आफूको आफ्नो बडीको टेम्परेचर कति हो भनेर जानेर राख्नुभयो भने काम लाग्छ है विदेशमा चाहिँ। त्यसैले आफ्नो बडीको टेम्परेचर नापेर राख्नुहोस्, त्योभन्दा थोरै मात्र बढी भयो भने बिनेचु आरिमास भनेर भन्छ क्या। अनि कोनेचु भनेको एकदम ज्वरो, कोनेचु नसम्झे पनि बिनेचु भनेर सम्झ्यो भने अलिअलि ज्वरो आएको छ भने चाहिँ फाइदा हुन्छ। सजिलो त्यो बेन्डी छ क्या कोतोबा चाहिँ, बेन्ड्री, बेन्ड्री भनेको बुझ्नु भएको छैन अलरेडी, भएको छैन भने कमेन्ट गर्नुहोस्। बेन्ड्री चाहिँ कोतोबा चाहिँ यो शब्द चाहिँ, त्यसैले बिनेचु अथवा नेचु, त्यसपछि ठुल्ठुलो ज्वरो आएको भए पनि नेचु, नान्दो देशका भनेर सोध्छ क्या धेरै जसो, नेचु गाडीमास भनेर भन्यो भने। त्यसैले नेचु भन्ने शब्द चाहिँ सिक्नुहोस् नै, बिनेचु कोनेचु चाहिँ बिस्तारै सिक्दै जानु होला है त। अनि बिनेचुमा आरिमास भनेर भनेको थिएँ, खै ज्वरो आएको जस्तो, ज्वरो रुगा लागेको जस्तो छ छनलाई तर हल्का ज्वरो आएको छ क्या भनेको थिएँ कि मैले। अनि हस्पिटलमा गयो भने हजुरलाई भित्र बोलाउँछ, अनि दोसारे मस्ता भनेर दोस्तानो भनेर भन्न सक्छ सेन्सेले। अनि त्यसपछि अब त्यो मलाई रुगा लागेको छ भने, रुगा लागेको छ भने हाम्रो उनीहरूले सोध्न पनि सक्छ है त, हानाचु मात्रै मस्का भनेर सोध्न सक्छ, नाक बुझिएको छ। अनि नोदोवा दो देशका पनि मात्र भन्छ है, नोदोवा इताई देश भनेर भन्छ। नोदो वा दो देशका, नोदो नो इतामी वा दो देशका, घाँटीको दुखाइ कस्तो छ भनेर सोध्न सक्छ। अनि त्यसपछि हानामिजु आरिमासका, सिगान बगेको छ कि नै भनेर सोध्न सक्छ। नेचु आरिमासका भयो, सेकी आरिमासका, सेकी भनेको चाहिँ खोकी लाग्छ कि नै भनेर सोध्न सक्छ। त्यस्तै त्यस्तै टाइपको ज्वरो खोकी लागेको बेलामा, रुगा खोकी लागेको बेलामा त्यस्तो सोध्छ। अनि नेचु चाहिँ कहिलेदेखि आएको हो, अनि नेचु नान्दो देशका, नेचु वा इचुकारा देशका, कहिलेदेखि आएको हो भनेर सोध्न सक्छ। अनि नेचु वा नान्दो देशका भनेर सोध्दा कति डिग्री थियो, कति बेला कति डिग्री थियो भनेर सोध्छ। हजुरले त्यो चाहिँ टिपेर लेखेर लानुभयो भने एकदम सजिलो हुन्छ। यो चाहिँ सिम्पल एउटा सिनारियो, जुन बेला चाहिँ पेसेन्टलाई चाहिँ रुगा खोकी लागेको थियो, अब अर्कै केसमा चाहिँ दाँत दुखेको हुनसक्छ, अर्कै केसमा चाहिँ केही हुनसक्छ। ठ्याक्कै त्यही बेलामा चाहिँ मलाई आज रुगा खोकी लागेको छ भनेर फोनमा भनेको थिएँ नि त मैले, त्यसको ठाउँमा मलाई दाँत दुखेको छ भन्न सकिन्छ, यसलाई यस्तो भएको छ भन्न सकिन्छ। त्यही भएर रोगहरूलाई के के भन्छ त, यहाँदेखि टाउकोदेखि खुट्टासम्मको रोगहरूलाई के के भन्छ त नेक्स्ट भिडियोमा सिक्नेछौँ। अनि त्यसपछि कुन रोग लागेकोलाई कुन हस्पिटल जानेछ भन्ने पनि सिक्नेछौँ है त। आजलाई चाहिँ हजुरलाई लामो हुन जान्छ, फेरि एकैचोटि सबै पढ्न थाल्यो भने दिमागले टिप्दैन। त्यसैले आजलाई चाहिँ यति सिकेर बस्नुहोस्। नेक्स्ट भिडियोमा चाहिँ हामीले सिक्नेछौँ मलाई यो दुखेको छ, मलाई यस्तो भएको छ, त्यही भएर हस्पिटल जाँदैछु भन्ने कुरा सिक्नेछौँ है त। सब्सक्राइब गर्न नबिर्सिनु होला, साथीहरूसम्म पुऱ्याइदिन नबिर्सिनु होला। जापान बस्नको लागि चाहिँ रोगको बारेमा चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यसैले एम्बुलेन्सलाई के भन्छ, फोन गर्ने कसरी भन्ने कुरा पनि गर्छु भनेको थिएँ, यसमा बिर्सेछु मैले। अर्को भिडियोमा चाहिँ जेत्तै भन्नेछु है त, त्यसको सिस्टम पनि भन्नेछु। त्यसैले अर्को भिडियोमा जोइन हुन नबिर्सिनु होला। लाइक, सब्सक्राइब अनि सेयर पनि गर्न नबिर्सिनु है त। Thank you so much. माता ने।